बदाम आयो बदाम।
कसरी यो बदाम?
बदाम के छ कि हजुर, 1.5 लाखको 1 किलो। गाइस, ठेला बनिसक्यो। यहाँ लिएर राखेको हामीले यत्तिकै। यस्तो छ अवस्था। काटी मार्तल, मार्तल भन्छ, ह्यामर भन्छ, जे भने होइन। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, घन्टी बजाइदिनु होला, बेल आइकन है। चितवनमा चाहिँ नि हाम्रो के अरे रवि दाईले घन्टी बजाइसक्नुभयो, तपाईँले मेरो युट्युब च्यानलको घन्टी बजाउनु भएको छैन, मैले देखिराखेको छु। फेरि तपाईँले झुट नबोल्नुहोस् है, त्यहाँ दबाउनुहोस् के घन्टी। तपाईँको चाहिँ नि महिनाको वाइफाईको पैसा मेरो घन्टी त्यहाँ थिचे पनि नथिचे पनि तपाईँले पैसा तिर्ने चाहिँ वाइफाईको। त्यसो भएपछि हान्नुहोस्, लाइक साइक हानेर राख्नु, सब्सक्राइब गर्नु होइन त। त्यहाँबाट भोलि गएर अब राम्रो भयो भने त फेरि बरु एक महिना बिलै तिर्दिउँला यार, हो। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई म धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम सम्पूर्णमा गुड मर्निङ एन्ड नमस्ते। अहिले भर्खरै मात्र कति बजेको छ भन्दाखेरि तपाईँले आफ्नै घडी हेरेर थाहा पाउनुहोस् है, मेरो अलि राम्रोसँग टाइम देखाएको छैन। कति बज्यो भन्ने कुरो मतलब पनि भएन, जतिसुकै बजोस्। म चाहिँ नि भर्खर भर्खर उठेर ट्याक्क अब न्यू डे न्यू भ्लग भनेर एउटा चाहिँ भ्लग हान्न लागेको छु। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू यहाँ, अब कोही चाहिँ नि यहीँ यस्तो कम्परा हात लगाउने छन्, कोही चाहिँ यहाँ झाडु साडु बढालिरहेको छ। यस्तो छ कि फेरि अगाडि अगाडि क्यामेरा तेर्साइदिइसकेपछि फटाफट एक एक काम गर्छन् कि एउटा सुविधा छ। त्यही भएर पनि अब त मैले के गर्नु पर्यो भन्दा भिडियो बनोस् नबनोस् क्यामेरा तेर्साइदिइहाल्ने, काम हुँदै गर्छ। यता घरको काम धेरै छिटो सकिँदो रहेछ। त्यस्तो चाहिँ नि मैले एउटा सुविधा देखेँ गाइज होइन। ए त्यहाँबाट के भन्न पर्यो त भन्दाखेरि भन्न केही पनि छैन। आज के बनाम के बनाम भनेर सोचिरहेको छु। अब केही प्लानिङ आयो भने मैले झ्याप्पै त्यो पनि गरिदिइहाल्छु, तर चाहिँ नि भिडियो त हान्न पऱ्यो के, कन्टेन्ट त केही न केही सोचेर भिडियो त हान्ने हान्ने है। सो मेन भनेको फोकस है, फोकस मेरो चाहिँ नि अब रेगुलर भिडियो दिने भन्ने कुरो रेगुलर। तपाईँहरूले लाइक गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, घन्टी बजाइदिनु होला, बेल आइकन है। चितवनमा चाहिँ नि हाम्रो के भन्छ अरे रवि दाईले घन्टी बजाइसक्नुभयो, तपाईँले मेरो युट्युब च्यानलको घन्टी बजाउनु भएको छैन, मैले देखिराखेको छु। फेरि तपाईँले झुट नबोल्नुहोस् है, त्यहाँ दबाउनुहोस् के घन्टी। तपाईँको चाहिँ नि महिनाको वाइफाईको पैसा मेरो घन्टी त्यहाँ थिचे पनि नथिचे पनि तपाईँले पैसा तिर्ने चाहिँ वाइफाईको। त्यसो भएपछि हान्नुहोस्, लाइक साइक हानेर राख्नु, सब्सक्राइब गर्नु होइन त। त्यहाँबाट भोलि गएर अब राम्रो भयो भने त फेरि बरु एक महिना बिलै तिर्दिउँला यार, हो। हेर न घामले गर्दाखेरि राम्रोसँग उस पनि हेर्न पाएन। सो यस्तै छ गाइज। अब होइन, अब हेरौँ के के हुन्छ, तर आज अब एउटा भिडियो त सुट गर्नै पर्छ भन्ने सोचेर मैले क्यामेरा तेर्साइदिइहालेँ। क्यामेरा तेर्साएर यसरी बकबक गर्न थालिहालेँ होइन। सो यस्तै छ, किप वाचिङ है त। अनि चाहिँ बिहान भिडियो मैले बनाएको थिएँ होइन, के गराउने के गराउने, केही न केही त चाहियो भिडियोभित्र भनेर सोचिरहेको थिएँ। त्यहाँबाट अनि यस्तो दिमाग चाहिँ दाहिने दिमाग मैले, दाहिने यो हो कि देब्रे, यो दाहिने है, दाहिने दिमाग यस्तो घुमाएँ नि, यस्तो घुमाएँ के। त्यसपछि अनि म्याक्सिमम् ला अब जाडो छ, गर्मीमा के भन्छ के अरे जाडो छ, अलिअलि घाम लाग्छ, के गर्ने त भन्दाखेरि बदाम बेच्ने हिँड्ने। ला झ्याप्पै बदाम बेच्न हिँड्ने, यहाँ आइज न त, बदाम बेच्न हिँड्ने हो। त्यसपछि यो नै नदेखेको यता यो चाहिँ। अनि हाम्रो चाहिँ अब यहाँ कुरो सल्लाह के भइसक्यो भन्दाखेरि पार्टनरसिपमा बदाम बेच्ने हो है। पार्टनरसिपमा पनि अब चाहिँ नि लगानी मैले हाल्छु, यसले चाहिँ मुख्य भूमिका निभाउँछ भन्छ के अरे। अब हेरौँ कसो हुन्छ, यसले चाहिँ चिच्याउँछु भनेछ। यसको चाहिँ म पहिला इन्टरभ्यू लिन्छु है, त्यसपछि स्किल टेस्ट पास गर्नुपर्छ। यसले ठेला गुड्काउनेदेखि लिएर चिच्याउने सिच्याउने सब यसको चाहिँ स्किल टेस्ट हुन्छ। त्यो टेस्टमा पास भएपछि अनि त्यहाँबाट बल्ल यसले चाहिँ पार्टनरसिपमा चाहिँ नि भूमिका निभाउँछ। ठेला तपाईँले देख्न सक्नुहुन्छ यहाँ छ। अब यो ठेलालाई हामीले अलिकति मर्मत गर्नुपर्ने अवस्था छ गाइज। हेर्नुहोस् बिचरा ठेला पनि, यो पनि हाम्रो दिदीको ठेला यहाँ लिएर राखेको हामीले यत्तिकै। यस्तो छ अवस्था। यो टिन पनि हामीले भर्खरै जुगाड गरेर त्यसपछि ल यहाँ अब काटी साटी मार्तल, मार्तल भन्छ, ह्यामर भन्छ, जे भने नि है, सबै चाहिँ गरेर ए यहाँ छ ट्याक्क। अब है यसलाई झापझुप मर्मत हानेर हामीले चाहिँ जस आज भोलि पर्सिसम्ममा अब बदाम सदाम मगाएर डिलरबाट, मेन डिलर हाम्रो चाहिँ फेरि सानो लिङ्क कहाँ छ र गाइज, सानो लिङ्क छैन नि त, सिधै डिलरबाट हानिन्छ। क्या हो? सो गाइज, अब हाम्रो ठेला आइया, के यस्तो यस्तो छ है। हाम्रो ठेला बल्ल कति समयपछि यहाँ निस्किँदैछ। यसको आज हामीले भरपुर चाहिँ नि
अझ यता रस्सीले नि बाँध्ने रहेछ अझ।
सब जुग्गु सिस्टम हो कि, जुग्गु भनेको जुगाड। के छ सकिएला त, म एउटा स्याम्पल भिडियो हेरौँ है। अरे लिनुहोस् बदाम।
सो Beautiful, so elegant, just looking like a wow.
मजा आया।
आयो बदाम, बदाम खाने हो बदाम। ए क्यामराम्यान, क्यामराम्यान जल्दी फोकस गरो।
भैया कसरी यो बदाम?
हाँ बदाम के छ कि हजुर 1.5 लाखको 1 किलो त खानुहुन्छ भने भनिहाल्नुहोस्, डेलिभरी पनि हुन्छ, हामी घर घर ल्याइदिएछु।
1.5 लाख 1.5 लाख हुने होइन, स्याम्पलहरू के हामीले
होइन यो चाहिँ अब गाइज हेर्नुहोस्, हाम्रो कस्टमरहरू हेर्नुहोस् कति हुनुहुन्छ यहाँ।
डेमो।
सिर्फ हामीले पोको बनाउन मात्रै पर्यो के, बिक्रीको त टेन्सनै गर्नु पर्दैन।
1.5 लाखको पैसा हुने त हामी बदाम किन किन्थ्यौँ? हामी सुनै किन्थ्यौँ 1.5 लाखको।
है तेरिका होइन, तपाईँलाई एकदम मिलाएर दिउँला नि त 3 लाखसम्म। यसलाई चाहिँ अब पहिला
1.5 लाख हुने त 2 तोला सुनाइहाल्छ नि त।
ट्याक्क बनाउनु पर्यो। अब यसलाई चाहिँ हामीले अङ्कल मर्मत गर्नु पर्यो भने यसलाई ठिक छैन होइन? ठेला त ए फर्स्ट क्लास हो त, first class हो नि।
A1 A1 फर्स्ट
ल ए खलासी भाइ ओट हाल, ओट हाल त्यहाँ, ओट हाल। फेरि ओट भनेको ढुङ्गा हो के, थाहै छैन यार।
ओटो भनेको कस्तो?
अब खलासी गरेकोलाई मात्रै थाहा हुन्छ क्या। हो यसो गरेपछि यो दायाँ बायाँ हल्लिन्न। यो भनेको ह्यान्ड ब्रेक हो क्या, यसको ठेलाको ह्यान्ड ब्रेक थाहै छैन मान्छेलाई। यसलाई चाहिँ हामीले यस्तो मर्मत ब्याक है। सो गाइज हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ सुराकी बसे चाहिँ भयो। भर्खरै मात्र हामीले ममफली बेच्ने भनेर ठेला निकालेको, यहाँ ममफली बेच्नलाई दुई दुईजना आइसक्नु भएको छ। ए बरे भर्खरै मात्रै ठेला निकाल्न के पाएको थियो यार, हाम्रो मार्केट त माटो बनाउने भयो नि त यता त।
हामीलाई पनि त्यसो फिल्म हुन्छ।
तेरि यति एरिया त हाम्रो है अब। यस्तो गाइज होइन, अब ठेला त बनाउने है हामीले, ठेला बनाउने हो। सके ममफली बेचिन्छ, नसके आफै गुड्किएर भए नि हिँडिन्छ। ला तेरि अलि यता ट्याक्क आउने टल्ने। ल है अब यो बनाउने काम सुरु हुँदैछ हाम्रो। मेकानिक पनि हो म त फेरि। कान थुनम है, कान थुनम। होइन यो हिसाबले त
भाई यहाँ पे क्या हो रहा भाई?
के अरे कस्तो भिडियो हो र भिडियो।
पनि भिडियो यही छ क्या।
भिडियोको लागि चाहिँ बनाएको, त्यो बनाएको भिडियोको लागि हो,
अनि ठेलै बनाएको भिडियोको लागि हो यार। यहाँ के को सबै कुरा भिडियो गर्ने यार, भिडियो गर्ने त हो त, भिडियो गर्ने त हो नि यार।
भिडियोको लागि हो। दिनसम्म।
तिमीले हेर माटो खिची छौ के हौ, झाद्रै तल झुकेर देख्छु के अरे।
होइन।
ल ल यो भनेको चाहिँ सेफ्टीको लागि है, हात काट्छ भनेर यसरी फोल्ड गर्नुपर्छ गाइज। तपाईँहरूले जान्नु भएन भने मेरो कोर्स जोइन गर्नु होला। यो टिन सम्बन्धीको मेरो एउटा अलग्गै कोर्स छ होइन दिदी, अलग्गै कोर्स छ गाइज। तपाईँलाई एकदम भारी डिस्काउन्ट सहित म पढाउने छु। यतिको चाहिँ हुनुपर्छ है गाइज, यतिको चाहिँ हुनुपर्छ नि, फेरि मार्छ है ल। सो फाइनली अब यति भएपछि त यहाँ यस्तो गरेर छोपे पनि हात काटेन, टेक्निक। यता पनि त्यस्तै, यस्तो गरेपछि केही हुन्न। अनि च्याप्प छोप्यो, अरे आउनुहोस् हजुर, बस। ओए कान्छा, ममफली किन्न आउने है,
हुन्छ।
ममफली किनिनस् भने तेरो दाँत झार्छु मैले। ए पार्टनर पनि पार्टनरै छ यार, कहाँ हो त भनेको?
बगलम खाँदै आएको। बगलम रे बलगम।
धेरै अङ्क हुन्छ क्या यो टुल त फेरि। ए अड्दो रहेछ क्या यार। अहिले अब यो केही आइडिया लाउन खोज्यो होला भन्ने हुन्छ, साइकोलोजी बुझ्ने हो कि साइकोलोजी। सो गाइज अब हाम्रो ठेलाको एकदम आधा आधी काम भइसकेको छ। हाम्रो एकदम सटिक ठेला हो यो, एक दिने ठेला, त्यही भएर पनि एकदम छिटो छिटो भयो। पुरै जुगाड सिस्टममा है। तल हेरेर देख्न सक्नुहुन्छ, उहाँ बस्ने टुल हालिदिएर अडाएको छु। त्यो ताल पऱ्यो, त्यो के भन्छ अरे बदामका चाहिँ नि पोकैसँग तल झऱ्यो भने पनि हाम्रो भन्नु केही छैन, दुईजना बसेर टिपेर आउने हो।
शाबाश बेटा।
हेरौँ कस्तो हुन्छ होइन। स्पेसल्ली भनेको भिडियोको लागि हो, त्यसपछि अरू कुरो हुँदै गर्छ। अब लौ लौ बन्न लागिसक्यो। यो ठोकेर ट्याक्कै यहाँ लगाइन्छु। यसले फेरि हाम्रो हात काट्न सक्छ होइन, सेफ्टी पर्पोजको लागि यो राख्न पर्ने छ। त्यस पछाडि हाम्रो चाहिँ नि अगाडिको अब भाइजर, हाम्रो भाइजर, अब यो चाहिँ मेन अगाडिको चाहिँ लुक्स होइन। त्यसपछि यहाँ तपाईँको स्टेरिङ सिस्टेरिङ ब्रेक सेरेक लाग्छ, मतलब कुछ भी यो हुन्छ यहाँ। अनि त्यसपछि अरू सबै ओके हो। यति गरेपछि चल भाइ दे दनादन है, सिस्टम त्यो हो गाइज।
ल हेर्नुहोस् ल यहाँ, यसको सुताइ हेर्नुहोस् गाइस, सुताइ तहको छ नि त फेरि चान्ने चुन्ने। ए लन्ठु तल तल हेर त सुताइ। यसलाई टक्क काटकुट गर्न पर्ने हुन्छ। त्यसपछि अब लगभग लगभग भ्याइन लाग्छ है अलिअलि। यस्तो आरा चलाउन पनि जाने छु कि मैले फेरि, तर अलिअलि तेरिका आरा नलाग्ने हो कि मेरो हातै नचलेको हो। यो के गइदिउँ क्या हो। हेर्नुहोस् गाइज यहाँ, यस ल। सो काम गर्दा गर्दा आज चाहिँ एकदमै गर्मी भएको अवस्था छ है। जाडो महिनामा नि गर्मी भयो गाइज, हेर्नुहोस् गाइज, हेर्नु होला यो काँटी ठोक्ने स्टाइल चाहिँ खतरनाक, तपाईँलाई लाग्यो कि लागेन? यो यस्तो छ है टायर, यहाँबाट यस्तो सपोर्ट दिएर चाहिँ मैले यहाँ ट्याममा ठोकेँ। यो धेरै हल्ले थियो र। यस्तो आइडिया लाउन छ भने तपाईँ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। ल यो भयो। एकान्त आइज, आइज बाबु, म यस्तै तान्छु, एक काठी ठोकै एउटा जाने काठी ठोक्न, यो सोप हातले हो त्यसले अलि यहाँ राम्रोसँग, अनि आस्ते आस्ते हान है, ठोक बाबु ल, इस रोक रोक ल, ठोक ल, अलि तल छोप काटीको हो, हान ठोक, हो भयो ल, ठोक त। फाइनली गाइज मिसन कम्प्लिट हुन लागिसकेको छ। खैले ल, thank you मेरो भाइ राजा तँलाई। सो फाइनली गाइज हाम्रो ठेला चाहिँ बल्ल बल्ल भए पनि तयार भइसकेको छ, एकदम जुगाड लगाई लगाई बनाउँदा। देख्न सक्नुहुन्छ हाम्रो यहाँ एकदम स्ट्यान्ड बाई अवस्थामा छ। अब यो चाहिँ स्याटै एक लाती कसेर चाहिँ नि गुर्काउन मात्रै बाँकी हो। अब यहाँ देख्न सक्नुहुन्छ मेरो अवस्था एकदम थकाइ पनि लाग्यो यार। आज हात देख्न सक्नुहुन्छ, हातको अवस्था यस्तो छ, मेहनती हात हो नि त गाइज, मेहनती हात। ठ्याक्कै हेर्नुहोस् रेडी अवस्थामा छ। यो दुईवटा चाहिँ हाम्रो यो सेफ्टीको लागि भयो, एकदम टोटल्ली यो जुगाड आइडिया हो होइन। किन भन्दाखेरि हाम्रो चाहिँ नि दीर्घकालीन बदमै व्यापार गर्ने हिसाबको चाहिँ सोच होइन, तर मेन भनेको चाहिँ हाम्रो एउटा एक्सपिरियन्सको लागि कस्तो हुन्छ भन्ने कुरो चाहिँ मैले यहाँबाट अनुभव लिनको लागि यो चाहिँ गर्न लाग्छु। हेरौँ कतिको सक्सेस हुन्छ हुन्न, तर यति गरेपछि अब एनी how चाहिँ बदम बेच्नै पर्छ। धेरै टाढो नजान सके यहीँ चाहिँ गाउँमै भए पनि मैले बेचेरै छोड्छु। हेर्नुहोस् गाइज, बेच्न त बेच्ने चाहिँ हो। अब देख्न सक्नुहुन्छ तल चाहिँ यहाँ टुल लगाएर यस्तरी जुगाड लागेको छु। त्यहाँबाट यहाँ यसो पटेर सटेर हालेर अलिअलि यताउता जुगाड यहाँ काटीसाटी ठोकठाक पारेर। ल हेर्नुहोस् अब हाम्रो यो बनाउने ग्याजेटहरू चाहिँ के के छ भन्दाखेरि एउटा आरी, त्यस पछाडि घन, पिलास, काँटी, बास। यो हो मेरो ग्याजेट, तपाईँ देख्न सक्नुहुन्छ ग्याजेट है त। यति पनि अलिअलि जानेको थिएँ धन्न। यो भइसकेको छ तयार। अब यसलाई हामीले धोइधाई कार्यक्रम गर्न पऱ्यो, ठेलालाई हल्का साफ सफाइ हानेर चट्ट पारेर त्यस पछाडि अब सके आजै नसके भोलिसम्ममा चाहिँ बदम सदम ल्याएर ठिक्क पारेर भोलि जहाँसम्म भोलि चाहिँ बेच्न हिँड्ने गाइस। यस्तो हिसाबले चाहिँ हामी तयारीमा छौँ। So keep watching, keep loving, keep support. ए ल ल बिचरा अब बालखोलाई नुहाइदिन पऱ्यो गाइस। हेर्नुहोस् यत्रो चाहिँ गरेपछि अलिअलि सरसफाइ भन्ने कुरो नि त चाहियो होइन। सरसफाइ, चलो भाइ साहब चलो चलो, हम तो मूंगफली बेच के ही रहेंगे बाबा। हाँ। तो के छ कि हामीले जब गर्छु भने त गर्छु गर्छु, हाँ गरेरै देखाइदिन्छु। हेरौँ बिक्छ कि बिक्दैन, तर हामी जबरजस्ती भए पनि बिचान्छु के, हामीले जानेछु, वो टिलिक पनि जानेछु।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ए राजेश दाई, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले पोछा हनायो, कहिले मुमफली बेचायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। है त गाइज, अब अहिलेको चाहिँ यो एकदम ठेलासेला रेडी गरेको भ्लग यहीँ एन्डिङ हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो वान डे च्यालेन्ज भनेर चाहिँ बदाम बेच्नलाई हिँड्ने हो। त्यो भिडियो अलग्गै पार्ट बनेर आउँछ गाइज है। Till then good bye, take care. So finally guys, ठेला बनिसक्यो। बदाम आयो, बदाम गाइज, बदाम, बदाम लिनुहोस् बदाम। ला फाइनली गाइज, ठेला गयो, हामी पनि गयौँ। ओके।